जित सँगसँगै एपीएफले 3,51,111 रुपियाँ पाएको छ भने रुपन्देहीले 2,51,111 रुपियाँमा चित्त बुझाएको छ। खेलको निर्धारित समयसम्म एक एक गोल अन्तरको बराबरी भएपछि निर्णय टाइब्रेकरबाट लिइएको थियो। रुपन्देहीका विजय धिमाल, विक्रम लामा र रजिन धिमालले गरेको प्रहार गोलमा परिणत भएको थियो भने विमलको प्रहार चुकेको थियो। एपीएफका लागि अन्जन विष्ट, नवीन लामा, आदित्य चौधरी, मिलन राई र सन्तोष कटवालले गोल गरेका थिए। यसअघि दोस्रो हाफको 19औं मिनेटमा एपीएफका राजेन्द्र रावलले पहिलो गोल गरे। आदित्य चौधरीको फ्री किकलाई सदुपयोग गर्दै उनले गोल गरेका थिए। दोस्रो हाफको 34औं मिनेटमा रुपन्देहीका विमल घर्ती मगरले गोल गरेका थिए। सरोज कोइरालाको फ्री किकमा रजेन धिमालले गरेको हेडलाई सदुपयोग गर्दै विमलले हेड टु हेड गोल गरेका थिए। खेलमा एपीएफका Aditya Chaudhary man of the match घोषित भए। उनलाई बिर्तामोडको हनुमान सेन्ट्रलमा रहेको मेची मोबाइलका प्रोप्राइटर खगेन्द्र नेपालले 15,000 रुपियाँ बराबरको एन्ड्रोइड फोन प्रदान गरे। म्यान अफ टुर्नामेन्ट भने रुपन्देहीका विक्रम लामा भए। उनले लेनोभो मोबाइलको मेची अञ्चल आधिकारिक विक्रेता क्वालिटी कम्प्युटर्सका प्रोप्राइटर दिपेश पाठकको तर्फबाट 25,000 रुपियाँ बराबरको एन्ड्रोइड फोन पाएका थिए। रुपन्देही मनाङ मर्स्याङ्दीलाई टाइब्रेकरमा हराउँदै फाइनलमा पुगेको थियो भने एपीएफले नेपाल पुलिस क्लबलाई पाखा लगाउँदै फाइनलको यात्रा तय गरेको थियो।